योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले मार्च 21 को फर्स्ट सिफ्टको क्वेसन लगाइदिएको थिएँ। यो भिडियो चाहिँ फेरि सेकेन्ड सिफ्टको है, एकै दिनको हो यो क्वेसन। फर्स्टको अघि लगाइदिएँ, यो सेकेन्ड सिफ्टको हो। 1 नम्बरमा चाहिँ टी सर्टको आएको छ है, हामीले लगाउने भेस्टको ओत इमिदा भनेर आएको छ। 2 नम्बरमा चाहिँ आन्ग्यङुल किदा चस्मा लगाइरहेको आएको छ, त्यहाँ पनि चस्मै आएको थियो नि हैन। 3 नम्बरमा चाहिँ पाइचार्टको आएको छ, पाइचार्ट त थाहा छ होला नि हैन। त्यहाँ चाहिँ फर्स्ट सिफ्टमा के आएको थियो, स्तम्भको आएको थियो। अनि 4 नम्बरमा मिच्छुल आएछ, फर्स्ट सिफ्टमा चाहिँ मिच्छुल चिन आएको थिएन, यो सेकेन्ड सिफ्टमा चाहिँ मिच्छुल चिन पनि एउटा आएछ। के आएछ भन्दाखेरि खेइखु हागो फाबुल मगयो, हागो ग्रामर लागेर केक र भात चाहिँ खान्छु भनेर आएको छ है, मिच्छुल चिन एउटा आएको छ। अनि अर्को याकुगे खारियम्यन होइङदान फोदोरुल खन्न खासे हो, औषधि पसल जाने हो भने र्यम्यन उर्यम्यनले ने हो भने जनाउँछ। औषधि पसल जाने हो भने जेब्रा क्रसिङ चाहिँ कटेर जानुहोस् भनेको छ, र्यम्यन उर्यम्यन ग्रामर। अनि अर्को 8 नम्बरमा चाहिँ ग्रामर आएछ फिग्योवाला, खुराना खुरन्दे खुरेस, हेर्नु त कस्तो दामी ग्रामर है। अनि 9 नम्बरमा हेर्नु त आन्म्यन फोगु, हिजै मात्र आएको क्वेसन होइन त यो आन्म्यन फोगु भनेको। 55 च्याप्टरमा जानुभयो भने यहाँनिर भेटाउनुहुन्छ, यहाँनिर आन्म्यन फोगु, यो फो चाहिँ हटाएको हो, यो बक्सवाला क्वेसनमा आएको हो। हिजो के को आएको थियो अर्को योङजपम्यनको औईमा आएको थियो, अस्तिको दिन फोआनग्यङको आएको थियो। हेर्नु न लहरै क्वेसन आइरहेको छ के। अनि यो फाङजिन मासुकु, फाङदोक मासु, सोङ्गी मासुकोहरू त झन् कतिचोटि आइसक्यो है, भन्नै पर्दैन। अगाडिको भिडियोहरू मजाले हेर्नु होला, त्यही भिडियोमा आएको क्वेसनहरू फेरि पनि दोहोरिरहेको छ है। एक दुईवटा मात्र चेन्ज, नत्र भए त्यस्तै त्यस्तै क्वेसन सबै आइरहेको छ। अनि अर्कोमा हेर्नु न छङ्नी छङदोङ, यो क्वेसन मेनुमा यति धेरै दोहोरिएको हो कि साथीहरू, कार्यस्थलको थन्काइ मन्काइको बारेमा लङ क्वेसनमा आएछ योचोटि। त्यतिखेर चाहिँ मुवासे थ्यानमा धेरै सोधेको थियो मेनुमा चाहिँ है। हाम्रो दैनिक जीवनमा के चाहिँ बढी इम्पोर्टेन्ट छ त्यस्तो कुराहरूलाई बढी फोकस गरेर एचआरडीले क्वेसन बनाउँछ क्या। जस्तै बिमाको बारेमा भयो एउटा है, अनि हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने स्रोत साधनहरू औजारहरूको बारेमा बढी सोध्छ रहेछ के, अलिक बढी फोकस गरेर। अनि हेर्नु त यिनीहरू क्वेसन मैले सबै तपाईँहरूलाई भनिदिएको होइन। छुसकको पनि आएको छ लङ क्वेसनमा, हेर्नु न। अर्को सल्लालको पनि आएछ लङ क्वेसनमा। छाप्छो, हेर्नु त मैले कतिचोटि भनिदिएको तपाईँहरूलाई, छाप्छो झारको औई मिलाउनुको लागि दुईवटा कुरा थाहा हुनुपर्छ के, एउटा छजल्लो, छजल्लो भनेको आफै पलाउने है, यो आफै पलाउने भन्ने वर्ड तपाईँहरूलाई थाहा छ भने यसको मिलिहाल्छ। छाप्छोको यही भन्छ, झार आफै पलाउने भन्छ। यो पहिला 23-24तिर पनि आएको क्वेसन हो, यो मेनुमा पनि अस्ति आएको थियो, फेरि पनि दोहोरिएछ। 14 नम्बरमा फेगीमूलको औई आएको छ, यो पुरानो च्याप्टरबाट हो, फेगीमूल फोहोर वस्तुहरूको औई आएको छ। अनि 15 नम्बरमा फाल्फा छागप, यो 49 च्याप्टरबाट आएछ, विस्फोटन गर्ने काम। हेर्नु त यहाँनिर छ फाल्फा आधा फोक्फा आधा, यसको आएको छ है साथीहरू। यसको मुवासे थ्यानमा आएको हो, फेरि 49 च्याप्टरको हो, मुवासे थ्यानमा आएको छ। 21देखि 24सम्म चाहिँ नर्मल क्वेसन छ है साथीहरू, नर्मल क्वेसन सुनेर लगाउने खालको छ, त्यस्तो केही छैन, नर्मल छ। अनि 25 नम्बरमा एउटा ख्वान्गे नुन आएको छ, मोरे बालुवा छागाल गिटी सादारी भनेको भर्याङ दिएर एन्सरमा चाहिँ खोङसाजाङ निर्माण स्थलको दिएको छ है, यसरी दिएको छ। फेरि यो खोङसाजाङको अस्ति मेनुमा यस्तो दामी गरेर आएको छ साथीहरू, यो 43 च्याप्टर हो कि यो खोङसाजाङ र नि यो खनसरप एकै ठाउँमा फिगियोमा गरेर औईमा आएको छ के है। खनसरप र खोङसाजाङ यो फिगियोमा आएको छ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि खोङसाजाङ भनेको चाहिँ भत्काएर बनाउनु है, बिल्डिङलाई भत्काएर बनाउनुलाई खोङसाजाङ भन्छ। तर यो खनसरप चाहिँ एउटा कुनै निश्चित ठाउँ तोकेकोलाई निर्माण गर्नु मात्र, कुनै साइटमा काम गर्नु खनसरप त्यसरी भन्छ। यसरी आएको छ है, यो अस्ति मेनुमा पनि आएको क्वेसन हो। 26मा चाहिँ ख्यङछालगनको आएको छ, ख्यङछालगन होइन ख्यङछालसको है, प्रहरी जवान कार्यालयको आएको छ, ख्यङछालसको आएको छ पिक्चरमा, प्रहरी कार्यालयको हो। 27देखि 29सम्म चाहिँ नर्मल पिक्चर आएको छ है, पिक्चरहरू नर्मल नै आएको रहेछ, त्यही भएर उहाँले बिर्सिनु भएछ भन्नु भएन। अनि आयो अर्को 30मा चाहिँ एन्सर चुज गर्ने आएको रहेछ। उसले भनिदिन्छ लिसनिङमा जे भन्छ त्यही लगाउनु पर्ने। अघि योभन्दा अगाडि के आएको थियो, त्यो खाली ठाउँमा भर्नेमा आएको थियो सनसेङनिम, तर त्यो यो चाहिँ त्यो खालको होइन कि उसले यहाँनिर जस्तै सनसेङनिम भनिदियो भने यता हामीले एन्सरमा चाहिँ त्यो लगाउनुपर्छ है, सनसेङनिम नै चुज गर्नुपर्छ लिसनिङमा जे भन्यो त्यही सुनेर। 31 देखि 36 सम्म चाहिँ ब्लाइन्ड क्वेसन आएछ, हेर्नु है, 31 देखि 36 सम्म चाहिँ ब्लाइन्ड क्वेसन आएछ, सुई सुई सिधा सिधा। अघिकोमा के थियो, एउटा 30 नम्बरमा ब्लाइन्ड थियो, फेरि 31 र 32मा नियङ्गा खाथुन थियो, त्यहाँबाट फेरि उता 33 देखि उता चारवटा ब्लाइन्ड थियो, यहाँ चाहिँ सिधै आएछ 31 देखि 36 सम्म। अनि 37 नम्बरमा चाहिँ सिग्गे घडीको आएको छ, कति बजेको, यदल्सी 8 बजेको छ। 38 नम्बरमा चाहिँ हान्गे एकवटाको ओछनवान पर्छ भनेको छ, प्राइसको सोधेको छ है, ओछनवान भनेर आएको छ। लास्टमा 39 र 40मा चाहिँ सुनेर छान्नुपर्ने नर्मल भन्नुभएको छ। अब सबै मिलोपछि आफूलाई नर्मल नै लाग्छ, फेरि यही क्वेसनहरू बिगार्ने साथीहरूलाई हार्ड लाग्छ है, त्यही भएर आत्तिनु चाहिँ भएन, आत्तिएन भने क्वेसन राम्रो हुन्छ है। हेर्नु त अगाडितिर मैले भनेको क्वेसनहरू यति धेरै फसिएको छ साथीहरू, यति धेरै फसिएको छ है। मैले 85-86वटा भिडियो लगाइदिएको छु इक्जाममा आएको, त्यो भिडियो मजाले क्लियर गरेर हेर्ने साथीहरूले नि यो यस्तो क्वेसनहरू चाहिँ इजिली मिलाउँछ क्या, किनभने त्यहीँ आएको क्वेसनहरू हो यिनीहरू सबै है। मैले तपाईँहरूलाई बारम्बार भनी पनि राखेको छु। अनि उहाँ साथीले चाहिँ कसरी पनि हेर्नुहुन्थेछ भन्दाखेरि मैले टिकटकमा लगाएको भिडियोहरू प्रायः सबै सेभ गरेर हेर्नुहुन्थेछ क्या, दोहोऱ्याइ दोहोऱ्याइ त्यत्रो धेरै मेहनत गरेर हेर्नुहुन्थेछ है। अनि फाइनल्ली 100 हान्नु भएको छ है, उहाँले चाहिँ 100% हान्नुभएको छ। आज चाहिँ दुईजना ब्रदरले सेकेन्ड सिफ्टमा एकजना साथीले भइहाल्यो 100 हान्नुभयो, अघि फर्स्ट सिफ्टमा चाहिँ 39 हान्नुभएको छ, यानि कि 97.5। ल साथीहरू, तपाईँहरूले पनि यस्तो मौकाको फाइदा लिनुहोला, मजाले भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोला। तपाईँहरूले पनि सक्नुहुन्छ के, उहाँहरूले मात्र सक्ने तपाईँहरूले नसक्ने भन्ने हुँदैन के। तपाईँ पनि मान्छे हो, उहाँ पनि मान्छे हो, बस यतिमा फरक पर्छ आफ्नो मेहनतमा, कसरी मेहनत गर्दै हुनुहुन्छ, कुन टाइपले पढ्दै हुनुहुन्छ, अनि इक्जाम आउनु लागेको छ भने आफ्नो मनलाई कत्तिको स्ट्रङ बनाउँदै हुनुहुन्छ। इक्जाम आउनु नजिक छ भने नि साथीहरू एकदम मन दह्रो बनाउने के, जस्तो क्वेसन पनि म गर्न सक्छु भन्ने हिम्मत राख्ने, विक फिल गर्ने होइन के, स्ट्रङ फिल गर्ने। जब तपाईँले स्ट्रङ फिल गर्नुहुन्छ तपाईँको इक्जाम पनि राम्रो बन्छ के। जब तपाईँ अगाडिदेखि नै डराउनुहुन्छ नि, तपाईँ त्यत्तिकै नै होपलेस बन्नुहुन्छ। जस्तो सुकै क्वेसन आओस् न म गर्न सक्छु भन्ने हिम्मत राख्ने राम्रो हुन्छ। सबैजनालाई बेस्ट अफ लक। हजुरहरूले पनि 39 40 मिलाउनु होला। यस्तै राम्रो सुसमाचार सुन्न पाइयोस्। फेरि अर्को भिडियोमा भेटौँ है त।